फाइनली हामी यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँ कहाँ हो? यो चाहिँ कर्णाली नदी। यो कर्णाली नदी हामी जाने भनेको चाहिँ यता ऊ पर सुदूरपश्चिम, सुदूरपश्चिम हामी जाँदैछौँ। सुदूर अब दूर नै झिक्कै झिक्का माया तिमीलाई। ल, हाम्रो बालेन शाहले भन्नुभएको छ। ल साथीहरू हेरौँ है, हामी यात्रा गर्दा गर्दै कस्तो ठाउँमा पुग्यौँ हेर्नुहोस् त। ल, यो पुल हो, यो कस्तो खालको पुल हो र यो कुन नदीमाथि बनेको पुल हो? यो पुल अहिले सामाजिक सञ्जालमा जताततै प्रष्ट देख्न सकिन्छ। यो पुल कर्णाली नदीमाथि बनेको पुल हो साथीहरू। ल हेर्नुहोस्, स्ट्रक्चर यस्तो रहेछ यहाँनिर। यसको लट्ठा यस्तो हुँदो रहेछ। लट्ठा त सानो हुँदो रहेछ नि त, यसको तार होला। यसको तार चाहिँ बडा खतरा हुँदो रहेछ। सबैभन्दा दह्रो यसको यो तार हुँदो रहेछ। अनि यो तार फेरि बटारेको हुँदो रहेछ। यसरी ल्याएर यसरी बटार्न चाहिँ कुन प्रविधिले बटारेको होला साथीहरू? त्यस्तो प्रविधि अपनाएर चाहिँ यहाँ बनाएको देखियो होइन। यसको कलर धेरै राम्रो रहेछ। यो तारको चाहिँ कलर ग्रेडिङ धेरै राम्रो छ। अनि यस्तो गर्दाखेरि त झनै राम्रो आउने रहेछ। ल, अनि कर्णालीमाथि बनेको यो पुल देख्नुभयो साथीहरू तपाईँहरूले। अँध्यारो हुन हुन आँटेको कारणले गर्दाखेरि हामी चाहिँ अहिले मेची महाकाली टुरमा चाहिँ छौँ। यो पुल त हल्लिँदो रहेछ यार, कस्तो हल्लिँदो रहेछ, पुरै थर्किँदो रहेछ होइन। अब यो डर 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 पो लाग्दो रहेछ त हौ, थरथर थरथर कमाउँदो रहेछ होइन। एकचोटि चाहिँ आउनै पर्ने रहेछ हौ, एकचोटि चाहिँ चुट्यो चुट्यो जस्तो लाग्दो रहेछ। त्यस्तो नबोलौँ तर होइन, चट्टसँगले। ल, यही हो यहाँको लुक छ, ब्याकग्राउन्ड यस्तो छ है। ल, यस्तै हो साथीहरू। अनि कर्णाली नदी हेरौँ। कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी भनेर चिनिएको नदी पनि हो कर्णाली नदी। जुम गरेर हेर्दाखेरि यस्तो देखिँदो रहेछ। अब अँध्यारो पनि हुन आँटेको छ। यो सबै देखिएको चाहिँ तपाईँको राष्ट्रिय निकुञ्ज रहेछ, बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज सकेर चाहिँ हामी चाहिँ कटेर चाहिँ अहिले कर्णालीतिर जाँदैछौँ होइन। अनि लगभग लगभग महाकाली पुग्न हामीलाई यहाँबाट कसैले भन्नुभयो 5 घन्टा लाग्छ, कसैले 10 घन्टा लाग्छ पनि भन्नुभयो, तर त्यस्तो होइन होला। हामी चाहिँ आज जसरी पनि महाकाली पुग्ने चाहिँ हामी योजना बनाउँदैछौँ। यो चाहिँ कर्णाली नदी, यो कर्णाली नदी हामी जाने भनेको चाहिँ यता ऊ पर सुदूरपश्चिम, सुदूरपश्चिम हामी जाँदैछौँ। सुदूर अब दूर नै झिक्कै झिक्का माया तिमीलाई। ल, हाम्रो बालेन शाहले भन्नुभएको छ, हाम्रो प्रधानमन्त्री बालेन शाहले चाहिँ भनिसक्नु भएको छ, कर्णाली अब दूर नै झिक्कै झिक्कै माया तिमीलाई। अनि बडा हल्लिँदो रहेछ यो, ला हो कस्तो हल्लिँदो रहेछ। सँगले हामीले दुई चारवटा फोटा खिच्यौँ। अब हामी दुई चारवटा रिल्स बनाउने तयारीमा छौँ। अब हामी अन्तिम अन्तिम छेडमा छौँ है साथीहरू। अब हामीले अन्तिम दृष्टि यो पुललाई लगाएर हाम्रो फन्को भनेको अर्कैतिर हुनेछ, हाम्रो बाटो मोडिनेछ। र अहिले भनेको चाहिँ हामी यसरी कर्णाली माथिको पुलमा चाहिँ बसिरहेछौँ। हामी यहाँ धेरैजना छौँ, उहाँ पर्यटकहरू हामी डुल्न आएका छौँ आज हामी। यहाँ चाहिँ आउने जाने चलिराख्दो रहेछ।
आइराख्नु हुँदो रहेछ। बाटो अब बाटै त भनौँ न, पुल भएपछि अब बाटै एक प्रकारको चाहिँ बाटै हो। त्यसले गर्दाखेरि गाडी आइराख्ने गइराख्ने हुँदो रहेछ। अनि अहिले हामी ल हेरौँ साथी हो, कर्णालीमाथि बनेको यो पुलमा केही समय विश्राम गरेर।